बारबर्दिया नगरपालिका वडा नम्बर 4 बेतनी फाँट शान्त र सुरक्षित मानिने यो बस्ती पछिल्लो केही दिन यता अस्वस्थ छ, किनकि गाउँ नजिकैको खेतमै चितुवाका ताजा पाइला भेटिएपछि स्थानीयवासीहरू त्रसित बनेका छन्। बाख्रा हराउने, रातिको अनौठो आवाज, जङ्गलतिर देखिएका चालचलन यी सबैले गाउँमा ठूलो चिन्ता पैदा गरिरहेको छ। यही गुनासोपछि वडा नम्बर 4 का वडा अध्यक्ष सीताराम योगी इलाका प्रहरी जयनगरको टोलीसहित प्रत्यक्ष घटनास्थलमा पुगे, जहाँ खेतभित्रै चितुवाका पाइला स्पष्ट देखिन्थे। स्थानीयको सुरक्षालाई प्राथमिकता दिँदै चितुवालाई नियन्त्रणमा ल्याउन त्यही आसपासमा खोरकेत जडान गरिएको छ। अब खेतमै देखिएको यो खतराले गाउँलाई कति समयसम्म असर पार्ला, हामी तपाईलाई प्रत्यक्ष स्थलको वास्तविकता देखाउँदैछौँ।
कहिले रातमा आउँछ बाघ।
ए नेगल देख्टो नेगल
नेंगल ना कि सही दिन हमरे देखली घाँस काटे बाजी दिन के अस्ति घाम कैले रहे एक दिन तो इकरल है तो हमरे जनले नहीं रहे कि बाघ हो।
ए अँ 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 अँ
ये छोरी बिटिया मनो गैली घाँस काटे तो काट के आई थी तो उ ओमना रहे उ खुजी लगालमा तो हमरे कुकर बताइले रही, कुकर बताइले रही तो अब हमार का पता कि बघो हो।
अँ ए अँ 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 कबु नहीं देख ले रहो ना।
त्यों त्यों मनो, हाँ त्यों त्यों मनो यो बाघ के तो गुलियार रहा शरीर तो कहती गुलियारमा कैसिन हो बाघ हो कि का हो कहती।
हाँ हाँ हम्म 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 हम्म
मैं तो डर लगल तो मैं तो भागे लगनु।
ए
दिने दिन अस्ते जौन दिन घाम कैले रहे पर
ए तो ऑर्डर दे किन त फोन कैलो।
अब अध्यक्ष तो फोन करे तो परल का हो। अब हेर देख ना करही तो हमरे तो जनता मर जाब जे।
ओ ठीक कहलो। हाँ
अब हमरे हमारा अकेली घर बा, अब बाहर के मनाइन कब बलाई से कब।
हाँ हाँ ठीक बा ठीक बा। अब का हुई ना।
हाँ
यहीँ नै त्यो जङ्गलमा जाँदै गएको छैन, त्यो यही एरियामा छ क्या, यही खाल्डा खुल्टीमा यसो कुला कुलीमा कहीँ छेउछाउमा कतै छ त्यो। त्यसकारण अब त्यो कसरी हो हामीले जनताले झिक्नु पर्यो। त्यहाँ राति त यहाँ सुत्न दिँदैन त,
राति त सुत्न पाइन्न यहाँ त डरले कस्तो हैरान हैरान हुन्छ।
पुरा एकदम हैरान पार्छ। फोन गरे गरेमा ए ल त्यहाँ आउँदैन भन्छन्, कहीँ के भन्छन्।
डङ डङ बनाउँछन्, भान डर्छन्, साना बच्चा बच्ची छन्, डर लाग्छ।
यो त फेरि 10 नम्बर हिजो फेरि हानिहाल्यो, अस्ति हान्यो फेरि हिजो हाल्यो, त्यो घटनाले गर्दा यार यस्तो जनतालाई जम्मै हानिरहेछ, उसले आक्रमण गरिरहेछ, दुःख दिइरहेछ, एउटालाई हान्दै के हुन्छ यार?
वनको आउनुहुन्छ त अहिले, वनको हाकिम आउनुहुन्छ, रेन्जर आउनु होला उहाँ।
अहिले आउँछ रेन्जर,
ए हो,
हाने मार्दैन यार, मान्छेभन्दा ठुलो जानवर हो
यो मारिदिहाल्ने हो के, मान्छे
अँ
मान्छे मार्छ भनेपछि
ठुलो कि बाघ ठुलो यार?
मान्छे, मान्छे जाने भन्दा बाघ ठुलो होइन नि त।
त्यसलाई पालेर के गर्ने?
मान्छे बचाउनु पर्यो नि त मान्छेलाई, मान्छे नै भएपछि त अनि
बाघले सब
त्यत्रो मान्छे नोक्सान भइरहेछ बिचरामा,
त्यो जनावरलाई राखेर मात्रै कुरो भएन।
जनावर पालेर के गर्ने, के काम छ?
रोहा बासी छ जम्मै।
कोचो कर लाग्छ
अब पखुवाई त कहाँ करबो त, कमसेकम वही तो सब छुत्तुर उत्तुर मरबो जाए न तो वैसा चल रहा है या करबो वहीं पकड़ के वहीं ले जीता। अब जाए पर वहाँ कुलो कुलो रेंगे पर अब ये इतने बात के कहाँ हुई, कुला कुला जाए पर।
जाए परल हो।
हाँ कहाँ लुकल बा के कहाँ बा वो फुलोरिया बा यार, कहाँ है बाबू नर्सरी यहाँ।
नहीं, हाँ हेरे परल के नेंगत वो अठाई तो बाई है
उभिएरै हेर्ने उहाँ रुखतिरै, अनि फेरि उता गइदिइहाल्यो बस्यो।
अँ
अनि हामी यतैदेखि यसो हाहु गर्दाखेरि उतै भाग्यो।
देख ले तो उठनै तो ना।
यो टोललाई अँ
यो टोललाई तारानगर
ए पद्मा तारानगर टोल।
पद्मा तारानगर र बेलो बजारको बिच
ए तारानगर र बेलो बजारको बिच बाटोमा बाघ यहाँ।
भागमा ये कुलो कौचा काट्न नाम ल ऊ त्यहाँ रहेछ।
नाम ठुलो पारेको
बाघको होइन यो?
हजुर हजुर
हिँडेको त सायद मैले यसो मानेको, यहाँबाट पाहाडतिर गाउँतिर जाने, यहाँबाट कतै नर्सरीमा जाने जस्तो मानेको मैले, होइन र? त्यही हो।
बाघको त हो नि यो।
हो।
कि कुकुरको हो?
हो त्यहीबाट हामी यतै छौँ, यतै बोलाउ त।
यो बाघ यो एरियामा हिँडिरहेको भन्ने छाप पनि छ पाइलाहरूको। अब यहाँको केज राख्ने चाहिँ यहाँ त्यो पिन्जडा भन्छ के भन्छ त्यो चितुवाहरू थुन्नको लागि, त्यसलाई जालमा पार्नको लागि चाहिँ यता राख्ने, स्थानीयको माग चाहिँ यतातिर राख्नुपर्छ भन्ने छ।
उहाँलाई भनौँ न यहाँ त्यो भन्छ मङ्कीको जाँच 16 बिघाको बच्चाको भगवानेर यहाँ
एकर बच्चा नहीं सब मारे तो जल्दी जाल करता ये ठीक बच्चा बा।
यो हेर्नुहोस्।
ए यहाँ ठुलो छ, यहाँ सानो छ कि नजिकै।
हो, यहाँनिर छ ठुलो।
यहाँ सानो छ।
त बच्चा पनि छ साथमा जस्तो लाग्छ मलाई।
हमारे गाउँ किनारे
बच्चा आएर फेरि टेक्ला उ गर्ला, त्यहाँ टेक्ला फेरि होला फेरि। है, त्यो तपाईँहरू ख्याल गर्नु, यहाँको होइन आउनु होइन, त्यस्तो हुन्छ नि बच्चाहरू आएर यहाँ भेटाएर के रहेछ त भएर यो तल झर्ला फेरि।
लाग्यो।
यो यहीँ लाग्यो सर शङ्का।
यतैबाट आउने अनि गाउँमा जाने भन्ने कुरो भयो उहाँहरू।
त्यही त, त्यहाँ त पाइलै रहेछन्।
यतातिर छन् हजुर, मसिना पाइला। यो चाहिँ माउले छोडेको चितुवा जस्तो लाग्यो कि बच्चा छुट्यो नि, अब अलिक ठुलो भएपछि छोडिदिन्छ, त्यो छुटेको जस्तो लाग्यो। त्यहाँ पाइला त्यहाँ बाख्रा घाटामा नि यतातिर भेटिएको छ।
यता पातिर पनि
पाइला त यो यता ढिक ढिक
उता त झन् दुईटाको छ क्या, माउ र उसको दुइटै। यी पाइला त त्यसो भए यिनै चितुवाकै हुन्।
चितुवाकै हो। चितुवा चाहिँ सानो छ, यो बच्चा हो, ठुलो होइन, बच्चा हो। यतातिरै पाइला छन् कि, मसिनै पाइला छन्। अब हिँड्दाखेरि हजुरको त्यसले नौरा चाहिँ भित्र हालेर हिँडेको हुन्छ।
अब आज रात यता हेर्ने के नभए त्यो साइड
हुन्छ सर, हुन्छ। हामी अब अहिले
यसलाई यसो गर्नुपर्छ सर,
सबके सल्लाह यही हो बडकर चाहिँ यहाँ लगाइन होल।
त्यो आज यहाँ राख्नु पर्यो, भोलि यदि परेन भने चाहिँ पारी
त्यो कुना छ त कुनातिर, किनकि उता पनि हिँडेछ क्या बाघ, उता पनि हिँडेछ।
त्यहाँ त्यहाँ चाहिँ हिँड्ने बाटो जस्तो लाग्यो क्या, ढिक ढिक जङ्गल छ।
यो फेरि अब पानी जता पानी लाग्यो भने त्यो पानीतिर हिँड्दैन कि, खोज्दै हिँड्छ।
आज यही हेरौँ।
ठिक छ, ठिक छ, सबैको राय सल्लाह त्यही हो। अनि यसमा के हाल्ने हो कि लेके आऊ न।
बाख्रा हाल्ने?
4 बजेतिर हालिदिनु होला। 4 बजे, 3 बजे होइन,
4 बजेतिर अलि
हालिसकेपछि यहाँ मान्छे चाहिँ यतातिर अब कोही आउनु नदिनु होला।
कोही नरहने,
बर्गजीले के गर्नु पर्यो भने यो तल झरिया छ भने पारीमा थाहा हुन्छ।
आउँदैन, आउँदैन, यहाँ शान्त एकदम आउने भएन कोही पनि।
केही न केही पस्यो भन्ने कुरा बुझ्नु पर्यो होइन। अब यो यस्तै यस्तै छ भने चाहिँ केही पस्यो छैन भन्नु पर्यो। यहाँ मान्छेहरू आउँछ
डिभिजन बनले यहाँ
उहाँले हेर्नुहुन्छ।
यो केज राखेको छ।
घर छोडिदिन्छौँ होइन।
सर यसलाई के भन्छ सर? यसलाई
यसलाई
केज
जनावर
राखेको है, मरे पनि नमरे मरेछ भने
पिंजरा भन्दै पनि
मुसरी हो नि त्यही त,
थिर्किने भन्छ नि, त्यस्तै हो यो।
त्यही त्यसलाई खास के भन्ने नेपाली भाषामा?
यसलाई चाहिँ अब बाघ फसाउने भन्छ,
खोर,
खोर भनौँ न, अब यसलाई खोरै हो।
खोर
खोर पासो जस्तै भनौँ।
त्यही त, जस्तै चाहिँ हो, फ्याक्ट के भन्छन् भनेर के सम्बन्धित निकाय खबर गर्नु पर्यो।
खबर भएपछि हजुरको हामी पनि आउँछौँ, हाम्रो टोलीहरू आएपछि अनि बल्ल यसलाई चाहिँ हस् हामी अहिले
ले काका र यार बोलो बाबु, हेर यहीँ लागत।
ठिकै भयो है। अब आज यहाँ
आज यहाँ हेरौँ, यसपछि भोलि फेरि
नभए त बाहिर लगेल, जहाँ तोरो कहला त वहीँ लगेल।
त्यो चिसो ठाउँमा बाघ जाँदैन कि त्यसै उसलाई होइन, त्यो सुक्खा ठाउँ खोज्छ।
ओके, यसमा सुक्खा ठाउँमा।
रात के टोप कहाँ कहाँ लेंगे, कहाँ कहाँ लेंगे।
सर यो परेछ कि यो कस्तो ठाउँमा जान्छ? यो अर्को ठाउँ जङ्गलमा छोडिन्छ कि अथवा कहीँ यो थुनिन्छ, चिडियाखानामा लगिन्छ कि के हुन्छ सर? खास यो
अब चिडियाखानामा नि अब हजुरको यसलाई यिनलाई पाल्ने त्यो त्यस्तै कुनै संस्थाहरूले गरिदियो भने पाल्ने हो, नत्र त्यो यहाँ समात्यो भने अन्त लगेर कि छोड्ने हो कि चाहिँ उ गर्ने हो।
सम्भव छैन भने सर यसलाई त उसमा जस्तै बाघ जस्तै थुनिसक्यो चिडियाखानामा राख्ने गर्ने।
काठमाडौँ नै पुऱ्याउँछ ठुलो बाघलाई। अब यो साला सानो सानो गाह्रो छ कि।